यस्तो गर्मीमा पनि चिरा ओढेर सुते डरहरू त के देख्नु पर्यो यो कलियुग अहिले भगवान्।
राम्रो भयो। अब दिनभरि घुम्ने जग्गा खोज्ने, बेलुका आएर फेरि यहीँ सुत्नुपर्छ है। भात खाने खेत चाहियो कि भात खाने खेत टक्लु सेठलाई।
कहाँ एकैचोटि तपाईँको भात फल्छ खेतमा, धान फल्छ, धान ल्याएर चामल कुटिन्छ मिलमा ल्याएर बल्ल घर ल्याएर भात खाइन्छ ल्याम कि ल्याम।
2-4 लाख रुपियाँ त। हेर्नुहोस्, ऊ वहाँसम्म हो यो खेत, ऊ पुरै पर्यो। छोरीहरू घरमा छन्, बसेछन्, म त घरतिर काम गर्न जानु पर्यो।
ल हुन्छ हुन्छ हस्।
ओ कुलङ्गार आइपुग्यो त।
ठिकै छ बा, जे जे भयो नि अब नआत्तिनु। ती दुईटा चाहिँ नि आएर रहेछन् यहाँ, एउटा चाहिँ नि हड्डीडन भन्ने यहीँ चितवनको हो अरे, एउटा टक्लु सेठ भन्ने काठमाडौँको छ। तिनीहरूसँग जग्गा किन्नलाई पैसै पैसा रहेछ। मलाई हिजो लगेर उहाँ होटेलमा मजाले खुवाए सुताए, अनि यताउता खोजेर 5-10 लाख रुपियाँ नाफा कमाउनु पर्यो। त्यसपछि हाम्रो त दुःखका दिन जान्छ नि, वा साहु कहाँ गएर काम गरिहाल्छ नि, हाम्रो साहु त एकदम मजाका छन्। उनले यहाँ आएर त्यसै करा मजा गरे होला, म गएँ है त। ए साहुले नि कति काम लगायो, आज धानमा औषधि हाल भनेको, अब के गर्ने, औषधि हाल्नै पर्यो। धान किराले खाखा पुरा, मध्य 12 बजेको घाममा औषधि हाल भन्छ, अब किरा मर्नलाई होला नि त, के गर्ने, हाल्नै पर्यो। काम लगाएछिन् साहु कहाँ काम गरेछिन्, सुख पाइएन। औषधि एक बिर्को हाल भने, अब बिर्को कहाँ फेरि, सल्लाह अनुसार नै हाल्न पर्यो प्राविधिकको। के गर्ने, अनेक थरी खेती गरेपछि अनेक विषादी नहाली खेती नै नहुने भयो, के गर्ने हो र है। ए बल्ल बल्ल एउटा गरो सिद्धियो, अझै 5वटा गरा गर्नु छ। तेरि यस्तो गर्मीमा कसरी गर्ने, नगरी नि हुँदैन साहुको काम। यही गरेर बेलुका अलिअलि चामल लिएर गएर बेलुकाको छाक निर्वाह गरौँला भनेको नसकिँदैछ। घाममा फेरि यो मध्याह्न 12 बजेको घाममा छर भनेर लगायो, के गर्ने, छर्नै पर्यो, जानु पर्यो। साहुले नि कति काम लगायो, एकछिन बस्न दिँदैन। पैसा दिने बेला दिने हो कि होइन, बाउ बुढो कराखा छोरीहरू कराखान खान पाइएन भनेर बच्चालाई बेलुका चामल लानु छ। यी अहिले झार उखल पोखरीको भने अब झार उखल्नु पर्यो, खेतालाई पनि लगाएर रहेछ। के गर्ने होइन, बुढोले एकछिन बस्न दिँदैन साहुले, काम गर्न नि दिक्क लागिसक्यो। हड्डी डन र टक्लु सेट भेट भए त तिनीहरूसँग खान पाइन्थ्यो मजाले, आफूलाई त हुन्थ्यो, घर लानलाई केही छैन, के गर्नु। ल उखल्न बुढा, धेरै उखल्नु पर्छ, यो आज सक्नै पर्छ कसरी। के गर्ने बुढा, काम नगरी खान पाइँदैन, काम त गर्नै पर्यो नि।
पाइँदैन पर्यो म त्यसले गर्छु, साहुले बल्ल पैसा दिँदैन त्यसो भए।
हो र, मलाई पनि दिँदैन नि बुढा पैसा, के गर्ने त। ल ल गरम गरम काम। यस्तो थकै लाग्यो बुढा, हेर्नु त पसिना पनि आयो। ऊ त्यहाँ खोलामा माछा मारे रहेछ, त्यहाँ माछा कति मारे हेर्न जान पर्यो। यसो बेलुकालाई शीतल हुन्छ कि। तपाईँ काम गर्दै गर्नु है, म गएँ एकछिन।
ल ल।
अरे गर्नु, माछा मारेको छ, ए मजा माछा आज पकाउनु पर्यो चिकन खानलाई। ओ भाइहरू के अरे हो,
माछा मार्यो।
माछा हो?
हजुर।
कति परेछ त? खै खै ल्याउ त यता हेरौँ।
छैन, थोरै छ। छैन माछा।
खै कति मारेछ? ओहो टन्नै रहेछ नि त।
ए अलिअलि हो।
अलिअलि त मर्या रहेछ, जे होस् सानसाना माछा मर्या रहेछ, ठुला जति जम्मै लयो होला क्यारे बाढीले होइन?
बाढी लयो खै कसले लयो।
कसले लयो? यो सानै भयो नि हामीलाई बेलुकालाई चटनी हुन्छ। बेलुका के गर्ने त?
बेलुका यसलाई सिटन बनाउँला नि।
चिकन बनाउने हो? मलाई नि बोलाउने होला नि।
भइहाल्छ नि।
मासु र भात मजाले खान पर्छ, माछा र भात।
ए मजाले। हस्
ल चट्ट मार कहाँ भेट्ने हो त?
भेटौँ अलि मासतिर, अब छाक पुग्छ चट्ट अनि पुग्छ।
ए म त यहाँ मार्न हुन्थ्यो, साउले काम लगाए, म त साउको काम गरिरहेछु, अनि तिमीले यसो माछा मारे देखेर हेर्न आएको।
ए ए हस् भइहाल्छ नि, काम गर्दै गर्नु। ट्याक्क मेरो पनि त्यहाँ छाक पुग्छ दुईजनालाई। त्यसपछि च्याट्ट दुईजना भएर ढेँडो खानुपर्छ, ढेँडो माछा ढेँडो।
ढेँडो र माछा ढेँडो ल च्याट्ट पार्नुपर्छ है त।
हजुर ल हस् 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 हस्।
ल अहिले मैले गएँ, ल मार्दै गर्नु, बेस्ट अफ लक है, मजाले मार्नु ल। ए बुढाले सिद्धाइहालेछन् नि। ओ बुढा बा, अब यति रहेछ, बाँकी थोरै रहेछ।
थोरै छ
अब तिमी उखल बुढा, म चाहिँ नि जान्छु साउको घरतिर, अलिअलि चामल लिएर घर जानु, पकाएर खान पर्यो है।
पऱ्यो।
ल यो सक्नु है त।
ल सक्नु भयो।
ल म गएँ। भाडा पनि छैनन्, घरमा बुढा पनि छैनन्, कहाँ गएछन्? खै न छोरी छे न बुढा छन्, कहाँ गएछन् भनेको जाउँ पर्ने छ, कहाँ गएछन् भनेको। ए छोरी, छोरी, बुढा बाउ पनि छैनन्, छोरी पनि छैनन्, कहाँ गयो होलान्? गोठतिर हेर्न पर्यो, के त्यता गोठतिर छन् कि, गोठतिर छन् कि के गर्नु? हेर गोठमा नि छैनन्, हेर वस्तु भोका केही छैन, केही नखाइकन न केही हालेछन् न केही हालेछन्। ल पख, म आफै गएर काटेर ल्याउनु पर्यो। अब के गर्नु तिमीहरूलाई खुवाउनलाई? उहाँ साउ कहाँ गएर काम ठगेर आएको, अब घर आसिन फेरि वस्तुलाई घाँस काट्नु पर्यो। पख, म तिमीहरूलाई घाँस ल्याएर ड्याम्म काटेर ल्याएर हाल्छु, अनि पेट यत्रो बनाउला। पख, म काट्न जान्छु घाँस। ए अब घाँस काट्न जानु पर्ने भयो। काटी सुखै पाइएन, के गर्ने? जस्तालाई त्यस्तै भेडालाई निस्तै भनेको यही हो। उता काम ठगेन, घरमा आएर गर्नु परिहाल्यो, के गर्ने अब घाँस। है घाँस पनि कहाँ गएर काट्ने, कहाँ जाने अन्त, टाढा यहीँ काट्न पर्यो। अब त मुठो नि पुग्यो जस्तो छ, चार मुठा भइहाल्यो। यति भएछ मजाले पुग्छ। आजलाई घाँस पुग्नु भयो क्यारे, के घाँस कहाँ जान्छन् अनि के भएकै लाभ चाहिँ सुखै छैन के। बल्ल बल्ल काटेर ल्याइयो घाँस। अब त कहाँ गएर आएकी? हँ,
म साथीहरूसित खेल्न गएको थिएँ।
खानेकुरा केही बनाए कि बनाएन?
छैन,
किन? खै हजुरबा
हजुरबा काममा जानुभयो।
त अनि खेल्न जाने हो त घर कुर्न पर्दैन? हेर घर ढोका जम्मै खुलै छ, वहाँ वस्तुहरू कराखान्, घाँस काट्न पर्दैन?
हजुरबाले मलाई घर कुर्ने भने होइन, म किन कुर्ने? तपाईँले यत्तिकै गाली गर्नुहुन्छ, खेल्न जान नपाउने म।
खेलेर हुन्छ, घर कुर्ने वस्तु भाउको धन्दा गर्नु पर्दैन। तर म मिलेर चाहिँ नि अब वस्तु भाउको धन्दा गर्ने, बुढाले केही लिएर आउलान् अनि पकाएर अनि खाम्ला है। ल
यता तपाईँसँग एउटा सल्लाह गर्नुपर्ने छ, गोप्य तपाईँलाई फाइदा हुने काम छ एउटा।
के काम हो र?
हजुरसँग एकदम सल्लाह गर्नुपर्ने छ होइन, हजुरलाई पनि फाइदा हुन्छ, मलाई पनि फाइदा, हामीलाई एकदम फाइदा हुने काम हो। तपाईँसँग एकदम गोप्य सल्लाह छ दाइ।
हो र?
हजुर।
के हो त्यस्तो फाइदा हुने काम?
हजुरले नै बसेर सल्लाह गरौँ।
जाउँ बाबा, फाइदा हुने काम रहेछ, जाउँ त।
जाऊँ घरै बसेर काम सल्लाह गरौँ न।
ल त्यो ल जाउँ, बसेर सल्लाह गरौँ।
जा नानी, छोरी भित्रबाट गुन्द्री लिएर आइज। ल बसौँ बसौँ बसौँ, बस नानी बस, आइज। के हो त नि त्यस्तो काम फाइदा हुने?
हजुरसँग जग्गा किन्ने मान्छे आएको छन् रे।
अँ
मेरो खेत यहाँ हो, मलाई एकदम गाह्रो पर्छ, मेरो एकदम प्रब्लम छ। म पनि बिरामी छु, घरमा पनि एकदम बिरामी हुनुहुन्छ, के उपचार गर्न इन्डिया जानुपर्ने भएको छ।
अँ
अनि जग्गा नबेची भएको छैन, जग्गा बेच्नु भने तपाईँसँग मान्छे आएको छैन, मेरो जग्गा जसरी पनि बेचिदिन्छ दाइ।
ए
हजुरलाई म 5% कमिसन दिउँला, हजुरको दुःख हेरिदिउँला म।
ए ए भइहाल्छ नि, त्यसो भए त म कुरा गरिहाल्छु। के त्यस्तो बिरामी भएर जग्गै घर घडेरी नै बेच्न पर्ने अवस्था आयो त नि?
के भन्दा उपाय छैन दाइ, अब त्यही हो, यो भार सम्पत्ति हो, अब त्यही अब जहाँ कमाएर जोड्दा चाहिँ यस्तै गाह्रो पर्छ भनेर त्यही सम्पत्ति छ, अब त्यही बेच्ने उपचार गर्ने के गर्ने, आफ्नो जीवभन्दा ठुलो के हामीलाई। अब बिन्ती छ दाइ, मेरो के अरे के हो त्यति काम मेरो जसरी गर्नु हजुरलाई धेरै धेरै धर्म हुन्छ दाइ। मेरो बिन्ती छ हजुरलाई, म 5% म तपाईँलाई दिलाइदिन्छु, के हो त्यति काम चाहिँ गरिदिनु मेरो दाइ। हस् दाइ,
के गर्ने त नि अब त त्यस्तो आपद दुखद परेको रहेछ। अब मैले सक्ने मसँग त केही उपाय छैन। मसँग चाहिँ त्यही टक्लु डन र हड्डी डन भन्ने आएको थिएँ, तिनीहरूसँग जग्गा किन्ने भनेर हेरेछन्। म देखाउँछु, देखाउन त उनीहरूले चाहिँ नि मन परायो भने तपाईँको जग्गा बेचिदिउँला नि त यस्तो दुःख परेको बेला।
त्यही दुःख गर्छु, 5% म तपाईँलाई कमिसन दिन्छु, मेरो त्यति काम चाहिँ गरिदिनु दाइ, जसरी पनि हुन्छ।
होइन होइन, अल्लो घर पल्लो घर छर छिमेक भएको के काम लाग्यो त नि? तपाईँले आफ्नो सम्पत्ति बेचेर औषधि उपचार गर्छु भन्न मैले किन्ने होइन, किन्ने मान्छेलाई देखाइदिन्छु, राम्रो छ कायदाको छ भन्छु, मैले चाहिँ गर्ने प्रयत्न गर्छु। सबैभन्दा धन सम्पत्तिभन्दा स्वास्थ्य ठुलो हो।
हो दाइ,
तपाईँले त्यो जग्गा जमिन चाहिने बेचेर औषधि उपचार गर्छु भन्न ठिक छ, म उनीहरूलाई ल्याएर देखाउँछु। बिक्यो भने तपाईँले मलाई कमिसन दिन नि पर्दैन, केही नि पर्दैन। मैले गर्ने गाउँठाउँमा गुण भनेको यही नै हो। म उनीहरूलाई देखाउँछु, उनीहरूले किने मन परायो भने तपाईँ गएर स्वास्थ्य जाँच गर्नुहोस् अनि स्वास्थ्य भएर आउनुहोस् अल्लो घर पल्लो घरमा। अनि तपाईँले नि मलाई कुनै दिन केही दुःख सुख पऱ्यो भने तपाईँले पो सहयोग गर्नु होला नि त।
हुन्छ मेरो दाइ, हुन्छ हस्,
हुन्छ, म त्यति गर्छु, तपाईँ अब जानुहोस्। अब म भोलिले नै ल्याएर टक्लु सेट र हड्डी डनलाई देखाउँछु, जसरी नै बेचिदिन्छु है त।
हुन्छ दाइ, हुन्छ। मेरो त्यति काम गरिदिनु हजुरलाई म 5% जसरी पनि दिलाइदिन्छु दाइ।
ल
हजुरको जय हो दाइ, म है दाइ, मेरो त्यति काम चाहिँ गरिदिनु है।
ल ल पर्स ल ल ल ल त्यति अब ल।
ल ल, मेरो त्यति काम चाहिँ गरिदिनु।
बाबा, अब त टन्नै पैसा आउनुभयो, मलाई कपडा किनिदिनु है।
ए कपडा मात्रै के किनिदिने, खसी नै काटेर खाउँला नि, मासु भात ग्राममा ग्राममा खाउँला नि, नआत्तिएन छोरी। उता टक्लु सेट र हड्डी डनले नि जग्गा खोज्दै भनेछन्, त्यहाँबाट नि चप्पै आउने भयो अलिअलि। यो भाइले पनि अब जग्गा बेच्दे बेच्दे भन्दै घर आहा, 5% दिन्छु भने त्यताबाट नि आउने भयो। दुवैतिरबाट लिँदा त अलिअलि गर्दा नि अलि धेरै टन्नै पैसा हुने भयो। तर उसको चाहिँ नि बिरामी छ, त्यसलाई औषधि उपचार गर्ने मान्छेसँग बरु कमिसन नलिउँला। त्यति गरे नि हड्डी डन्ने उसले किने भने त त्यहाँबाट आउँछ नि त अलिअलि पैसा हामीलाई है। त्यसपछि हामीलाई अब खै हजुरबा आउनु न के अरे, जाऊ तिमी भित्र के के छ खानेकुरा यसो हेर, नभए पकाउँदै गर, म चाहिँ नि वस्तुलाई धन्दा गर्छु है त। ल जाऊ।